विन्टर गएको छैन है साथीहरू, विन्टर त एकदम विन्टरै छ, जाडो न जाडो छ। अन्त अब हेर्नुहोस् न, टोपी त छोडेकै छुइनँ मैले हो। कस्तो मजाले चाहिँ अन्डा करी बनाइदिन्छु मेरो छोराको लागि। माछा चाहिँ मेरो बुढोले पकाउनु हुँदैछ। हाम्रो भिडियोमा बनिरहनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ भिडियोलाई सब्सक्राइब गरिदिनु होला। अनि भिडियो मन परे कमेन्ट पनि गरिदिनु होला है। मटर रेडी, यहाँ पिस्यो, अघिको प्याज र रामभेँडा पिसेको छ। यहाँ चाहिँ बुढोले मसला पकाउनु हुँदैछ। यसमा चाहिँ प्याज छ अनि त्यो अलिकति अदुवाको पेस्ट, अदुवा र लसुनको पेस्ट हाल्नुभएको छ। यो अघिको प्याज रामभेँडाको पेस्ट चाहिँ यहाँ अहिले हाल्नुहुँदैछ। कस्तो दामी मजाको ग्रेभी भयो हेर्नुहोस् न। मटर र माछा खाने आजको कम्बिनेसन चाहिँ। यो चाहिँ हाम्रो काँक्रा र लेमन रेडी भयो। अलग अलग चलाउनुपर्छ, नत्र भने चाहिँ यो फेरि माछा टुक्रिन्छ। अब यसलाई त्यति नचलाई, ठ्याक्कै छोडिदिएर अब खाने बेलामा मात्रै। यसको बास्ना चाहिँ मिठो आउँदैछ। अब यसलाई एकछिन हुन लाउनुपर्छ, अन्त चाहिँ रेडी हुन्छ। अब this is final touch. अब चाहिँ रेडी भयो हाम्रो माछा विदाउट फ्राई। यसको तर यस्तो प्रकारले पकाएको माछा चाहिँ मजाले रस आउँछ।
दुईजनै बाटो बाटोमा त आफ्नो पनि छ। एउटाले भनेको के?
सुरु है।
हुन्छ।
त्यो खोर्सानी
नुन लागेछ।
खानुपर्छ। अब चाहिँ मेरो खाना अनि माछा कसरी के के उयो गर्छौ है। माछा रेडी भयो। अनि अब चाहिँ मछली चाहिँ अब चाहिँ खानु थालेको साथी हो।
मच्छरै झोल भने मच्छरै झोल।
यो चाहिँ मैले होइन, बुढोले पकाउनु भएको। दिना त मिठो भयो।
उसले त आमाले खालि यसरी मात्रै पकाउँथ्यो। तर त्यो गोर्ने माछा काँटा कम्ती भएको।
यो खोर्सानी चाहिँ भिनेगरमा हालेको।
त्यो ग्वाली र पङ्कज त एउटा यस्तो हुँदो रहेछ होइन। अनि त्यो पङ्कज भने चाहिँ
गर्ने ठुलो हुन्छ।
पङ्कज चाहिँ ठुलो हुने।
र यो माछा मिठो रहेछ हौ।
पतला माछा थियो। भन्दा मिठो
त्यही भएर 100 रुपियाँ पर्छ।
100 रुपियाँ बेसी।
हजुर, अर्को 200, तर 200, यो चाहिँ 250, 300 भन्दै थियो, 250मा।
नानी खोर्सानी खाना कस्तो मिठो हुँदो रहेछ, खाना खा तर। ए
बजारमा त 350 अरे नि त।
होला नि।
रहु चाहिँ 250, मार्केटमा 50 हुन्छ।
सिलगढीमा चाहिँ सस्तो छ होला, अस्ति मार्केटमा त पसेर है। त्यो ठुल्ठुलो माछा पनि पाउँछ नि। माछा त खास ठुलो मिठो हुन्छ नि।
ठुलो चाहिँ काँडा कम्ती है।
कम्ती हुन्छ।
म त त्यो नानाले भन्दै थियो के अरे, बन्दगी हाट त्यहाँ पस्नु पऱ्यो भने फेरि यता मार्केट जाने भनेर।
मन्डाकी
के अरे बन्दगी के अरे के देवी ढुङ्गा,
देवीढङ्गा।
त्यो दिन हाट रहेछ नि।
देवी ढुङ्गा हाट भन्दै हौ।
त्यहाँ चाउमिन ठाउँ चाहिँ यस्तो अन्त ती लागिरहेको थियो, त्यो छुवाले दिएको चाउमिनहरू सबै।
देखेन है भाइ, कता भएको?
आजको माछामा चाहिँ उहिलेको माछाको स्वाद आयो है, मिठो बनाउनु भएछ। मैले पनि विश्वास गरेर।